नमस्कार, यहाँहरूलाई पोसिबल टेक च्यानलमा स्वागत छ। यदि तपाईँले युट्युबमा अपलोड गरेको भिडियो अरू कसैले डाउनलोड नगरोस्, डाउनलोड गरेर नहेरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले डाउनलोड अप्सनलाई डिसेबल गर्न सक्नुहुन्छ। एकदमै सजिलो स्टेप्स रहेको छ। त्यो स्टेप्सहरू यो भिडियोमा हामी हेर्न गइरहेका छौँ। मैले यो स्टेप्सहरू ल्यापटपबाट देखाउन लागिरहेको छु। तपाईँले मोबाइलमा रहेको युट्युब स्टुडियोलाई प्रयोग गरेर पनि यिनै स्टेप्सहरूलाई फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँले जिमेलको प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसभन्दा पछाडि तपाईँ युट्युब स्टुडियोमा क्लिक गर्नुहोस् र तपाईँले अपलोड गरेको भिडियोहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। जस्तो कि अब मैले कुनै पनि एउटा कन्टेन्टमा गएँ र कन्टेन्टमा गएँ, कुन भिडियो चाहिँ तपाईँ डाउनलोड अप्सनलाई डिसेबल गर्न चाहनुहुन्छ त्यो अपलोड गर्ने बेलामा तपाईँले डिसेबल गर्न सक्नुहुन्छ। यदि अपलोड गरिसकेपछि डिसेबल गर्न चाहनुहुन्छ भने पनि तपाईँले यो कुरा गर्न सक्नुहुन्छ। जस्तो कि मैले कुनै एउटा भिडियोलाई चुज गर्छु, एउटा कुनै भिडियो चुज गरेँ। ओके, मैले एउटा यो भिडियोलाई चुज गरेँ र यो भिडियोलाई चुज गरिसकेपछि म डिटेलमा गइरहेको छु। त्यसभन्दा अलिक तल मैले स्क्रोल गर्दै गएँ। यो अपलोड गर्ने बेला पनि यी अप्सन्सहरू तपाईँलाई देखाएको हुन्छ। अनि अलिकति स्क्रोल गर्दै गएँ। स्क्रोल गर्दै गइसकेपछि यहाँनिर एलो एम्बेडिङ भन्ने अप्सन देखिरहनु भएको छ। एलो एम्बेडिङ भनेको के हो त भन्दा यो चाहिँ डाउनलोडिङ इनेबल हो भनेर भनेको छ। जस्तै यसलाई अनटिक गरिदिनुहोस्। यसलाई अनटिक गरेर तपाईँले यहाँनिर सेभ बटनमा प्रेस गर्ने बित्तिकै के गर्न सक्नुहुन्छ भने तपाईँको चाहिँ अब भिडियो चाहिँ डाउनलोड हुँदैन। र अर्को कुरा, तपाईँले यसरी यसो गर्दै गर्दाखेरि चाहिँ तपाईँको यो अपलोड गरिसकेको भिडियो चाहिँ यसरी पछि सेभ गर्दाखेरि चाहिँ यो केही समय लाग्न सक्छ है। डिसेबल हुनको लागि केही समय लाग्न सक्छ, आधी घन्टा एक घन्टा समय लाग्न सक्छ, त्यसपछि यो डिसेबल हुन्छ। तर अपलोड गर्दै गर्दाखेरिको क्रममा तपाईँले यो अलो इम्बेडिङलाई चाहिँ अनटिक लगाउनु भएको छ भने चाहिँ अपलोड हुने बित्तिकै डिसेबल भइसकेको हुन्छ। सिम्पल स्टेप्सहरू थियो। I think तपाईँहरूलाई यो भिडियो हेल्पफुल भयो भन्ने लाग्छ। भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।